नमस्ते। आज चाहिँ म तपाईहरुलाई मेरो सपना सुनाउन चाहन्छु। यो कस्तोसपना हो यार, मलाई थाहा भएन यो सपना पुरा हुन्छ या हुँदैन हैन। हाम्रो देशको नेताहरूले राम्रो काम गरोस्, तर यस्तो खालको सपना चाहिँ नहोस् हैन। सपनामा जस्तो देखेँ मैले, जुन सपनाको कुरा गरौँ हैन, म बेलुका ड्युटीबाट आएँ, थाकेर आएको थिएँ, अनि त्यसपछि सुतेँ खाना खाएर। त्यसपछि यस्तो डिप निन्द्रा लाग्यो अनि सुतेँ हैन। अनि सपनामा चाहिँ मैले के देखेँ भन्दाखेरि, हामी जति पनि नेपाली पब्लिसिटी छ नि नेपालमा हैन, नेपालको जनताहरू चाहिँ सब रोडमा उत्रेको अरे क्या। पुरै काठमाडौँ, पुरै भ्याली, पुरै अल ओभर नेपालको जनताहरू चाहिँ सब बाटोमा उत्रेर अनि नेपाल सरकारलाई अब चाहिँ बङ्गलादेश बनाउनु पर्छ भनेर सब नेपाल सरकारको जुन संसद भवनहरू घेरेको अरे हैन, सब नेताहरूलाई भगाएको अरे क्या। यस्तो सपना देखेँ कि यो सपना पुरा होस् हैन, जुन मैले सपना देखेको छु यो सपना पुरा होस्। थाहा भएन मलाई के हुन्छ, तर मेरो जुन सपनाले छ नि, सायद त्यो दिन मात्रै म विश्वास गर्छु मेरो सपना एक दिन नेपाल फेरि त्यो हुन्छ या हुँदैन त्यो त थाहा भएन। यदि नेताहरूले राम्रो काम गर्यो भने पक्कै पनि यो सपना नहोस् जस्तो खालको मैले सपना देखेको छु आज राति। साँच्चै भनेको गाइस है, मैले यो झुट बोलेको होइन। म जुन फर्स्ट टाइम मैले यो सपना देखेँ, पुरै जनताहरू निक्लेर चाहिँ संसद भवन घेरेर पुरै बाटोमा के नेता जति छ नेताहरूलाई भगाएको देखेको छु होइन। अनि नेपालको जुन आर्मी पुलिसहरू सशस्त्रहरूले पनि सब जनतालाई सपोर्ट गरेर नेताहरूलाई भगाएको सपना देखेको छु। अब यो सपना पुरा हुन्छ या हुँदैन त्यो त थाहा भएन मलाई होइन, तर हेर्दै जाउँ। यदि त्यो दिन आयो भने पक्कै पनि म सोच्नेछु कि मेरो सपना पनि पुरा हो, सपना रियालिटीमा उत्रियो भन्ने सोच्छु। होइन भने चाहिँ हाम्रो देश यस्तै नै हुनुहुनेछ भन्ने अब आशा गरौँ, भरोसा नगरौँ होइन। त्यही हो गाइस, यो कस्तोसपना हो तपाईँहरूले पनि कमेन्ट गरिदिनु होला, यो हुन्छ या हुँदैन। मेरो कतिपय सपनाहरू त मैले देखेको कुराहरू ठ्याक्कै कतिपय सपनाहरू उल्टो पनि हुन्छ, कतिपय सपनाहरू रियालिटीमा पनि हुन्छ, विपनामा पनि त्यो खालको चाहिँ हुन्छ। अब थाहा भएन यो सपना चाहिँ विपनामा उत्रिन्छ या उत्रिँदैन। कमेन्ट गरौँ है त गाइस, तपाईँहरूलाई के कस्तो लाग्छ।